यो अत्यन्त उत्साहवर्धक कार्यक्रम दार्मा गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन समारोहका अध्यक्ष एवं दार्मा गाउँपालिकाका अध्यक्षज्यू, प्रदेशका मान्य प्रमुखज्यू, नेपाल सरकारका पूर्व मन्त्री, मान्य सदस्यहरू, सङ्घ प्रदेशका सबै मान्य सदस्यहरू, पूर्व सांसदज्यू, कर्णाली प्रदेश सभाका मान्य सदस्यहरू, स्थानीय सरकारका जनप्रतिनिधिहरू र यो भवन उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण सल्यानवासी र सल्यान वरिपरिका जिल्लाहरूबाट पनि पक्कै तपाईँहरू यहाँ आउनुभएको छ। कैयौँ अनुहार त मैले चिनेको पनि छु, को रुकुमबाट को सल्यानबाट भन्ने कुरा। म यहाँहरू सबै आदरणीय जनसमुदायलाई नेपाल सरकारको तर्फबाट, मेरो तर्फबाट एकचोटि फेरि अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। नेपालको राजनैतिक परिवर्तनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका जिल्लाहरूमध्ये एक सल्यान जिल्लाको यो दार्मा गाउँपालिकामा आधुनिक प्रशासकीय भवन निर्माण गर्न उपस्थित हुन पाएकोमा म खुसी व्यक्त गर्न चाहन्छु र गाउँपालिका परिवार र सम्पूर्ण जनसमुदायमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको परिवर्तनकारी आन्दोलनको उत्कर्षका रूपमा सञ्चालित महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, शान्ति प्रक्रिया, संविधान निर्माण र पछिल्ला राजनीतिक परिवर्तनहरूमा दार्मा सहित सल्यान जिल्लाले खेलेको भूमिका ऐतिहासिक र दूरगामी महत्त्वको रहेको कुरा म स्मरण गर्न चाहन्छु र देश र जनताको मुक्तिका निमित्त या परिवर्तनका निम्ति आफ्नो अमूल्य जीवनको बलिदान गर्नुहुने महान शहीदहरूप्रति म एकचोटि फेरि शब्दद्वारा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सम्पूर्ण बेपत्ता योद्धाहरूमा स्मरण र सम्मान गर्न चाहन्छु। घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। ती सम्पूर्ण शहीद बेपत्ता योद्धा र घाइते योद्धाका आदरणीय परिवारजनहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले स्थानीय तहलाई न्याय सम्पादनको भूमिका, नगर प्रहरी, गाउँ प्रहरी, सहकारी संस्था, एफएम रेडियो सञ्चालन, राजस्व सङ्कलन, स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, स्थानीय स्तरका विकास आयोजना तथा परियोजना, आधारभूत तथा माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाई, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, सडक, कृषि, सिँचाइ, घर जग्गा, धनी पूर्जा वितरण, कृषि तथा पशुपालन, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, बेरोजगारको तथ्याङ्क सङ्कलन, खानेपानी तथा साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा विपद व्यवस्थापन, जलाधार तथा वन्यजन्तु र खानी तथा खनिज पदार्थको संरक्षण र भाषा संस्कृतिको संरक्षण समेतको अधिकार दिएको छ। उल्लेखित अधिकार सूचीले स्थानीय तहले सङ्घीयताको असल अभ्यास गर्न सकेमा प्राकृतिक साधन स्रोतको संरक्षण, बहुआयामिक परिचालन, ग्रामीण अर्थतन्त्रको सशक्तिकरण, सामाजिक सूचकहरूमा बढोत्तरी लगायतका रणनैतिक महत्त्वको कामहरूको साथसाथै सेवा प्रवाहका क्षेत्रमा महत्त्वपूर्ण काम गर्न सक्दछ। यी अधिकारका साथै प्रदेश र स्थानीय सरकारको साझा अधिकार सूची समेतको सही अभ्यास हुँदा स्थानीय तहले ग्रामीण अर्थतन्त्रको सबलीकरण सहित राष्ट्रिय अर्थतन्त्र निर्माणमा गुणात्मक योगदान गर्न सक्दछन्। आदरणीय जनसमुदाय, प्रशासकीय भवन उद्घाटनको सन्दर्भमा गाउँपालिकाको तर्फबाट तपाईहरूले राख्नुभएका विषयहरू मैले गम्भीरतापूर्वक सुनेको छु। भर्खरै गाउँपालिकाका अध्यक्षले र यसै जिल्लाका सङ्घीय जनप्रतिनिधि पूर्व मन्त्री मान्य प्रकाश ज्वालाले र पूर्व मुख्यमन्त्री राजकुमारजीले राखेका कुराहरूलाई मैले गम्भीरतापूर्वक सुनेको छु। सिंहदरबार भनेर काठमाडौँमा भएभरका जनताका अधिकार खोसेर राजा महाराजाहरूले सम्पूर्ण शासन चलाउने जो निरङ्कुशता थियो त्यसको अन्त्य गर्ने र सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने सपना हामीले देखेका थियौँ। आज यो भवन उद्घाटन गर्दै गर्दा एउटा जनताको सिंहदरबार उद्घाटन गरेको मैले महसुस गरेको छु। तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। अब यो भवन त राम्रो बनेको छ। यो भवनबाट जनताको सेवा राम्रो दिन सक्नु पर्यो। म सबै जनप्रतिनिधि र कर्मचारीहरूलाई त्यसको निम्ति विशेष निर्देशन पनि गर्न चाहन्छु। मुख्यतः दार्माको मुकाम फारुला हुँदै रुकुम पश्चिमको चौरजहारी जोड्ने सडकको कालोपत्रेका लागि सरकारको तर्फबाट यद्यपि त्यो रातो किताबमा परेको छ, पैसा कम छ, यो पटक तपाईहरूले चाहे जस्तो गरी यसमा पैसा राख्ने कुरामा सरकार अगाडि बढ्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। दुग्ध सहकारीहरू मार्फत दार्मालाई दुग्ध पकेट क्षेत्र घोषणा गरी विशेष कार्यक्रम अगाडि बढाइसकेको सन्दर्भमा त्यसलाई प्रभावकारी बनाउन सङ्घीय सरकारको तर्फबाट पनि आवश्यक सहयोग दिइने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। जाजरकोट केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पका कारण भएको क्षतिबाट कायम भएका लाभग्राहीहरूको आवास निर्माण, विद्युतीकरण, कृषि र पशुपालनको आधुनिकीकरण र व्यवसायीकरण, आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूति, समानीकरण अनुदान, अघि यहाँ उद्घोषकले पनि अध्यक्षजीले पनि यो कुरा उल्लेख गर्नुभएको छ। मैले सिंहदरबारमा जम्मा भएको राष्ट्रिय समन्वय परिषदको बैठकमा जहाँ गाउँपालिका महासङ्घका अध्यक्ष र नगरपालिका महासङ्घका अध्यक्ष समेतको उपस्थितिको बेलामा समानीकरण अनुदान घट्न दिइने छैन, कुनै न कुनै रूपले त्यसलाई कायम राखिन्छ भनेर बोलेको थिएँ। आज म तपाईँहरूको अगाडि पनि फेरि भन्न चाहन्छु, अर्थ मन्त्रालयले त्यसको तयारी सुरु गरिसकेको छ। त्यही समानीकरण अनुदान घट्ने छैन। सङ्घीय सरकारको यसमा गम्भीर ध्यान गएको र निर्णयतिर अगाडि बढेको जानकारी गराउँछु। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी ऐन जारी हुने बित्तिकै रोल्पा, रुकुम, सल्यान, जाजरकोट लगायतका जिल्लाहरूमा जनसत्ताले रजिस्टर गरेका घर जग्गाको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सहज हुनुको साथै शहीदहरूको सम्मान, द्वन्द्व पीडित परिवारमा राहत, सन्ततिहरूको शिक्षा दीक्षा र अभिभावकत्व लगायतका विषयहरूको उचित सम्बोधन हुने कुरा पनि म यस अवसरमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कर्णाली प्रदेशको एक महत्त्वपूर्ण जिल्ला सल्यानको विकास र समृद्धिका लागि केन्द्र सरकारले जोड दिइरहेको छ। म यहाँहरूलाई अहिले सल्यानको यो दार्मा गाउँपालिकाको भवन उद्घाटनको सन्दर्भमा सम्पूर्ण कर्णालीवासी आदरणीय जनसमुदायलाई के कुरा जानकारी गराउन चाहन्छु भने अहिले हामी सरकारको आउने वर्षको नीति कार्यक्रम र बजेट निर्माणको अन्तिम चरणमा छौँ। त्यो तयारीको प्रक्रिया अगाडि बढिरहेको छ र मैले अर्थ मन्त्रालयलाई, योजना आयोगलाई र सबै मन्त्रालयहरूलाई पनि योजना र कार्यक्रम बनाउँदा कर्णाली प्रदेशलाई एउटा प्याकेज दिएर जानु पर्दछ। कर्णाली प्याकेज दिने कुरा मैले निर्देशन गरिसकेको छु र यो पटक त्यसलाई स्थापित गरिन्छ, यो विश्वास दिलाउन चाहन्छु। भेरी कोरिडोर, शारदा बबई कोरिडोर मार्फत एकीकृत सिँचाइको कार्यक्रम लागू गर्ने, बागचौरको 33 केभी सब स्टेसन निर्माण सम्पन्न गरी पूर्ण विद्युतीकरण गर्ने, सल्यान जिल्ला अस्पताललाई 50 बेडको पूर्ण क्षमतामा सञ्चालन गर्ने, सल्यान क्याम्पसलाई मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा विकास गर्ने तथा कृषि लगायतका प्राविधिक कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसै गरी खैराबाङ, छत्रेश्वरी, कुबिन्डे तह, कुमाक लगायतका क्षेत्रलाई पर्यटक गन्तव्यको रूपमा पूर्वाधार विकास गरी कृषि तथा बागवानीका क्षेत्रमा अदुवा, बेसार, धान बाली, सुन्तला, आलु, टमाटर, टिमुर सहित विभिन्न तरकारी र फलफुलको जोन र पकेट क्षेत्र मार्फत आत्मनिर्भर रोजगारी सिर्जना हुनेमा हामी विश्वस्त छौँ र मेरो त्यसमा पहल रहने विश्वास दिलाउन चाहन्छु। तपाईँहरूलाई थाहा छ, अहिले भर्खरै यस जिल्लाको जनप्रतिनिधिका हैसियतले प्रकाश ज्वालाजीले केही कुरा गम्भीर रूपले राख्नु भएको छ देशको राजनीतिक स्थिति सन्दर्भमा पनि। र अहिले मसँग नियमित रूपमा मलाई सहयोग गर्ने युवा नेताको रूपमा रमेश मल्ल तपाईँहरूकै गाउँघरबाट हुर्के बढेको मसँगै हुनुहुन्छ र सल्यान जिल्लाको विकासको निम्ति, यहाँको जनताको माग र आवश्यकता परिपूर्तिको निम्ति उहाँले नियमित रूपमा नै मलाई र सिंहदरबारमा भएका अरू मन्त्रालय र कर्मचारीलाई पनि उहाँले सहयोग गरिराख्नु भएको छ। यस अर्थमा पनि तपाईँ सल्यानवासी दिदीबहिनी दाजुभाइहरूलाई एउटा सिधा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुल छ, तपाईँहरूले मलाई सिधै भेट्न सक्ने, आफ्नो कुरा सिधै रमेश मल्ल मार्फत मलाई पुर्याउन सक्ने ठाउँ छ, त्यसको सदुपयोग गर्नुहोला भन्दै अन्त्यमा महान जनयुद्ध लगायत नेपालको परिवर्तनकारी आन्दोलनमा गुणात्मक योगदान पुर्याउँदै आएको सल्यान जिल्ला र दार्मा गाउँपालिकाले परिवर्तनकारी नीति र नेतृत्वका पक्षमा जाहेर गरेको एकबद्धताप्रति आभार प्रकट गर्दछु। सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउने सङ्कल्प अनुरूप दार्मा गाउँपालिकाले निर्माण गरेको प्रशासकीय भवनबाट जनतालाई थप सहज, सरल र गुणस्तरीय सेवा प्रदान गर्ने कार्यमा पूर्ण सफलता मिल्ने विश्वास व्यक्त गर्न चाहन्छु। छोटो समयका बावजुद तपाईँहरूसँग भेटघाट भयो, तपाईँहरूको कुराहरू पनि मैले गम्भीर रूपले सुने, मैले केही कुरा राख्ने मौका पाएँ। तपाईँहरू सबैलाई फेरि एकचोटि अभिवादन भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।